नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। इजरायलले उत्तरी गाजामा 10 लाख बासिन्दालाई 24 घण्टाभित्र दक्षिणतर्फ सर्न चेतावनी दिएपछि मानिसहरू कुम्लो कुटुरो बोकेर हिँडेका तस्बिरहरू सार्वजनिक भएका छन्। तस्बिरमा उनीहरू आफ्ना सबै सामान प्याक गरी गाजा सहरस्थित घर छाडेर हिँडेको देखिन्छ। सार्वजनिक तस्बिरहरूमा सुरक्षित आश्रयमा जानेमा अधिकांश बालबालिका देखिन्छन्। गाजाको आधा जनसंख्या 18 वर्षभन्दा कम उमेरका छन्। इजरायलको इतिहासमा सबैभन्दा घातक हमलाको बदला लिन प्यालेस्टाइनी इस्लामिक संगठन विरुद्ध अपेक्षित जमिन आक्रमण गर्नु अघि इजरायलले उत्तरी गाजामा बासिन्दाहरूलाई सो स्थान खाली गर्न चेतावनी दिएको हो। तर युरोपेली संघ ईयूका विदेश नीति प्रमुख जोसेफ बोरेलले उत्तरी गाजाबाट एकै दिनमा 10 लाख भन्दा बढी मानिसलाई बाहिर निकाल्ने इजरायलको योजना कार्यान्वयन गर्न पूर्ण रूपमा असम्भव रहेको बताएका छन्। यस्तै कुवेतले पनि इजरायलले गाजामा प्यालेस्टाइनीहरू विरुद्ध जबरजस्ती खाली गर्न दिएको आदेश अस्वीकार गरेको छ। यता जोर्डन र इराकमा पनि देशैभर हजारौं मानिसहरू प्यालेस्टाइनीहरूको समर्थन र इजरायलको विरोध गर्दै प्रदर्शनीमा उत्रिएका छन्। यता ज्यान जोगाउन पलायन भएका प्यालेस्टाइनीहरू भने झनै खतराको सामना गर्नु परेको छ, किनभने तिनीहरू नाकाबन्दी गरिएको इलाकाको दक्षिणतिर गइरहेका छन्। इजरायलले प्यालेस्टाइनी भूमिमा हवाई आक्रमणहरू जारी राखेको छ। यसअघि अल जजिराले समाचारमा प्रसारण गरेको थियो कि इजरायली हवाई आक्रमणमा दक्षिणतर्फ जाँदै गरेको आफ्नो काफिलेमा परी धेरै सर्वसाधारणहरू मारिएका छन्। यसबीच डब्ल्युएचओले पनि गाजाका अस्पतालहरूबाट गम्भीर घाइतेहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्न असम्भव भएको बताएको छ। अल जजिराका अनुसार डब्ल्युएचओले उत्तरी गाजाका अस्पतालहरूबाट सयौं गम्भीर घाइते बिरामीहरूलाई ज्यान जोखिममा नराखी बाहिर निकाल्न असम्भव रहेको बताएको हो। इजरायलले गाजा भूमि छाड्न भन्दै 24 घण्टे अल्टिमेटम दिएपछि डब्ल्युएचओले त्यहाँको स्वास्थ्य स्थितिका बारेमा जानकारी दिएको हो। इजरायलले दिएको 24 घण्टाको अल्टिमेटम 10 लाख प्यालेस्टाइनीहरूलाई उत्तरी गाजा छाड्न जे भनिएको छ त्यो तत्काल रोक्नुपर्छ। डब्ल्युएचओले भन्यो, एक सामूहिक निकासी विनाशकारी हुनेछ। अस्पतालमा रहेका सयौं बिरामी, स्वास्थ्यकर्मी र अन्य नागरिकहरूले अस्पताल छोडेर जाने स्थिति छैन। उनीहरूको ज्यान निकै जोखिममा पर्नेछ। डब्ल्युएचओले इजरायललाई गाजाको नाकाबन्दी हटाउन र घेरामा परेको प्यालेस्टाइनी एन्क्लेभका अस्पतालहरूमा जीवन बचाउनका लागि चिकित्सा आपूर्तिको लागि तुरुन्तै मानवीय करिडोर स्थापना गर्न आह्वान गरेको छ। तर इजरायलले भने गाजामा भीषण हमला गरेर हमासको अस्तित्व नै यस धरतीबाट सदाका लागि मेटाउने चेतावनी दिएको छ। सोही अनुसार गाजा खाली गर्न अल्टिमेटम दिएको इजरायलले सो क्षेत्रमा जमिनमाथि र जमिनमुनि दुई अलग अलग कारवाही गर्ने रणनीति लिएको जनाएको छ। उसको भनाइ छ कि ऊ गाजामा जमिनमुनि बिछाइएको सुरुङलाई निशाना बनाइरहेको छ, जो हमासले बनाएको हो। बिहिबार इजरायली सेनाका प्रवक्ताले भनेका थिए, गाजाको माथिल्लो जमिन तहमा आम मानिसहरू बस्छन् भने त्यसको तल जमिन मुनिको सुरुङ हमासले प्रयोग गर्दै आएको छ। हामी यति बेला त्यो सुरुङलाई निशाना बनाइरहेका छौं। उनी भन्छन्, सो सुरुङ आम नागरिकका लागि बनेको बङ्कर होइन, त्यो त मात्रै हमास र अन्य आतंकवादी संगठनले इजरायली रकेटहरूबाट बच्न बनाएको र प्रयोग गरेको छ। खासमा गाजामा सुरुङहरूको नेटवर्कको साइजको आंकलन गर्न निकै नै मुस्किल छ। इजरायलले हमासको यी सुरुङहरूलाई गाजा मेट्रो भन्ने गरेको छ। यी सुरुङहरू गाजाभरि नै रहेको पनि अनुमान गरिन्छ। सन् 2021मा भएको संघर्षपछि इजरायली सेनाले गाजामा 100 किलोमिटर लामो नागबेली सुरुङहरू ध्वस्त पारेको बताएको थियो। तर हमासले आफूहरूले 500 किलोमिटर लामो सुरुङ बनाएको र इजरायली हमलाले जम्मा 6% सुरुङ मात्रै ध्वस्त पारेको बताएको थियो। जसअनुसार उदाहरणका लागि सिंगो लन्डन सहरमा फैलिएको अन्डरग्राउन्ड मेट्रो मात्रै 400 किलोमिटर छ र त्यसमा पनि धेरै जमिनमाथि नै छ। अब हमासले भनेको जस्तै 500 किलोमिटर हो भने त्यो सिंगो गाजाभरि नै सबै जमिन मुनि नै रहँदा त्यसलाई भेद्न इजरायललाई हम्मे हम्मे नै पर्ने देखिन्छ। सन् 2005मा गाजामा इजरायली सेना र यहुदीहरू पछि हटेपछि त्यहाँ सुरुङ निर्माण सुरु भएको हो। तर 2 वर्षपछि जब हमासको हातमा गाजाको नियन्त्रण आयो, त्यसपछि ती सुरुङहरूको जालो तीव्र र विशाल रूपमा फैलिएको हो। हमास सत्तामा आएपछि इजरायल र मिश्रले आफ्नो बोर्डर क्रसिङ्समा सामान र मानिसहरूको आवाजावतलाई सीमित गरिदिएको थियो। जवाफमा हमासले सुरुङमा ध्यान दियो। एक जमानामा मिश्र र गाजाको सीमामा जमिन मुनि लगभग 2500 सुरुङहरू थिए। ती सुरुङहरूबाटै मिश्रले सामान, इन्धन र हतियार हमास र अन्य चरमपन्थी संगठनहरूलाई पठाउने गरेको थियो। तर सन् 2010मा इजरायलले मिश्रको क्रसिङमा लगाएको अवरोध खुकुलो पारेपछि सुरुङबाट हुने गरेको तस्करी पनि कम हुन थाल्यो। त्यसपछि मिश्रले सीमामा जमिन मुनिका ती सुरुङहरूलाई ध्वस्त पारेको थियो। पछि हमास र अन्य संगठनहरूले गाजाभित्रै सुरुङ खन्न थाले ताकि इजरायली सेना विरुद्ध हमला गर्न सकियोस् त्यहाँ लुकेर। सन् 2006मा चरमपन्थीहरूले इजरायलको सीमा पार गर्ने एक सुरुङबाट इजरायल प्रवेश गरेर सैनिकहरूको ज्यान पनि लिएको थियो। इजरायली सेनालाई बन्धक पनि बनाइएको थियो। सन् 2013मा इजरायली सेनाले गाजापट्टिबाट आफ्नो एक गाउँसम्म आएको 18 मिटर गहिरो र 1.6 किलोमिटर लामो सुरुङ पत्ता लगाएको थियो। त्यसको वर्ष दिनपछि इजरायलले ती सुरुङहरू ध्वस्त पार्ने अभियान नै चलाएको थियो। तर हमासका लडाकुहरूले सुरुङ खन्नमा महारथी नै प्राप्त गरेका छन्। उनीहरूले सिरियाका विद्रोही लडाकुहरूबाट यो कला सिकेका हुन्। अनुमान के गरिन्छन् भने गाजामा सुरुङहरू जमिनबाट 30 मिटर तल छन् र ती सुरुङमा घरहरूको बेसमेन्टबाट जाने बाटो बनाइएको छ। यस्तै मस्जिदहरू, स्कुलहरू र अन्य सार्वजनिक भवनहरूबाट पनि सुरुङमा जाने बाटो बनाइएको छ। इजरायलको आरोप छ कि हमासले गाजामा आम मानिसहरूका लागि आएको अरबौंको अन्तर्राष्ट्रिय लगानी आफ्नो हितका लागि सुरुङ बनाउन प्रयोग गर्यो। के सम्भव छ भने गत साता भएको हमासको हमला र उनीहरू इजरायलमा प्रवेश गरेर मचाएको आतंक यिनै सुरुङ प्रयोग गरेर भएको हुन सक्ने पनि यति बेला अनुमान गरिएको छ। यस्तोमा इजरायली वायु सेनाले ती सुरुङहरूको शनाखत भएको स्थितिमा त्यसमा बमबारी गर्न सक्नेछ। बंकर उडाउने क्षमताको बम जमिनमा निकै गहिराईसम्म जान सक्ने बताइएको छ। यसै पनि अहिले जमिनमाथिकै दृश्य हेर्दा गाजामा सिंगो भवन घर देख्न मुस्किल छ। गाजा ध्वस्त खण्डहरमा परिणत हुँदै गएको छ। हमासले पनि इजरायलतर्फ पुनः रकेट हान्न सुरु गरेको छ। यस्तोमा इजरायल स्थित नेपाली दूतावासले त्यहाँ रहेका नेपालीहरूलाई पनि स्थिति सामान्य नबन्दासम्म घर बाहिर ननिस्किन र सुरक्षित स्थानमा बस्न आग्रह गरेको छ। आज एक सूचना जारी गर्दै दूतावासले पछिल्लो समय गाजा आसपास सहित इजरायलको दक्षिणी तथा उत्तरी सीमा क्षेत्रमा जोखिम थप बढेको बताएको छ। इजरायल सरकारद्वारा ती क्षेत्रमा रहेकाहरूलाई सुरक्षित क्षेत्रतर्फ जान सुझाएकाले यदि तपाईँ रहेको क्षेत्रमा समेत असुरक्षा बढ्दै गएको स्थिति छ भने आफ्नो रोजगारदातासँग सल्लाह गरी त्यहाँबाट बढी सुरक्षित स्थानतर्फ सर्नुहोला, दूतावासको सूचनामा उल्लेख छ। स्वदेश फर्कन चाहनेहरूले राजदूतावासबाट सुरु गरिएको अनलाइन रजिस्ट्रेसन फर्म अनिवार्य भर्न आग्रह गरेको दूतावासले निश्चित रोजगारदाता नभएका नेपाली नागरिकले पनि अनलाइन फर्म भर्न भनेको छ। सुरक्षित आश्रयस्थल नभएकाहरूलाई खबर गर्न दूतावासले आग्रह गरेको छ। नेपाल सरकार, इजरायल सरकार र विभिन्न आधिकारिक निकायका सूचना एवं स्थानीय सुरक्षा प्रोटोकलको पालना गर्दै दूतावासको सम्पर्कमा रहन पनि दूतावासले भनेको छ। तपाई इजरायलमा रहनुभएकाहरूले दूतावास र त्यहाँ सरकारले सुझाएका कुराहरूमा विशेष ध्यान दिनुहोला। सुरक्षित र सतर्क रहनुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।